ब्राजिल राउन्ड अफ 16मा पुगिसकेको छ। फर्स्ट हाफको पर्फर्मेन्स राम्रो थियो, बिचमा एउटा गोल आयो जापानबाट होइन, सुनोले जुन गरेको जुन ग्राउन्ड बल थियो राम्रो गोल गरेको थियो। त्यसपछिको कमब्याक सेकेन्ड हाफमा क्यासेमिरोले ब्याक पोस्टमा हेडर र अन्तिम मोमेन्टमा ग्याब्रियल मार्टिनेलीले यो खेल जिताइदिएको छन् ब्राजिलको लागि। ब्राजिललाई एन्टिसिपेट गरिएको थिएन होइन, ब्राजिलले अगाडि जाने कुरा एन्टिसिपेट गरिएको थिएन। जापानले राम्रो गर्छ भन्ने थियो, तर एउटा कुरा के सम्झिनुपर्छ भन्दाखेरि यो ब्राजिल हो, यो जुन स्क्वाडहरू पनि सिलेक्ट गरिएको छ स्पेसली अट्याकिङ प्लेयरहरू, उनीहरू राम्रो खेलिरहेको छन्। कुनिया राम्रो खेलिरहेको छ, भिनिसियस जुनियर राम्रो खेलिरहेको छ, रायन राम्रो खेलिरहेको छ, हिजो गेमारिसले राम्रो खेल्यो, सेकेन्ड हाफ क्यासेमिरोले राम्रो खेल्यो, प्याकोटा इन्जर्ड पछि एन्ड्रिक आएर पनि खेल्यो होइन। सो अट्याकिङ वाइज चाहिँ यो केटाहरू चाहिँ राम्रो खेलिरहेको छन् र त्यो मिडफिल्डले पनि आफ्नो काम भने बेला बेलामा बिगारे पनि त्यो आफ्नो काम भने राम्रो गरिरहेको छ। अब एउटा कुरा के इम्पोर्टेन्ट रहेको छ भन्दाखेरि चाहिँ ब्राजिलको लागि चाहिँ फर्स्ट हाफ र सेकेन्ड हाफ बिचको फरक के रह्यो त होइन, कसरी एप्रोच पनि गर्यो गेमलाई, हामी त्यसको बारेमा नि कुरा गर्नेछौँ। र त्यसपछि जर्मनी प्याराग्वे रहेको छ। जर्मनी प्याराग्वे जुन चाहिँ एउटा अहिलेसम्म विश्वकपमा चाहिँ नकआउट स्टेजमा पेनाल्टीमा नहारेको जर्मनीलाई प्याराग्वेले हराएको छ। के बिग्रियो त यहाँ जर्मनी प्याराग्वेको लागि, त्यो पनि हामी कुरा गर्नेछौँ। र त्यसपछि को एउटा अन्तिम म्याच जुन रहेको थियो नेदरल्यान्ड मोरक्को, जुन पेनाल्टीमा गयो र त्यो पेनाल्टी सायद कसैले पनि लिन चाहिँ खोजिरहेको थिएनन् होइन, त्यति नराम्रो पेनाल्टिजहरू प्रहार भइरहेको थियो। तर अन्तिममा साइबेरीले गरेको गोल सँगसँगै मोरक्को राउन्ड अफ 16मा पनि त्यहाँबाट अगाडि बढेको छ। हामी सुरुमा चाहिँ जर्मनी प्याराग्वेबाट जानेछौँ होइन, जसले गर्दाखेरि चाहिँ त्यो एउटा बोर्ड मेरो सेटअप छ त्यसको लागि म त्यसबाटै सुरु गर्नेछु। त्यसपछि हामी ब्राजिल र जापानको म्याचको पनि बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ फर्स्ट टाइम यो च्यानलमा आउनुभएको छ, फर्स्ट टाइम तपाईँलाई यो भिडियो चाहिँ देखाइरहेको छ भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब सबै कुरा चाहिँ गर्नुहोला। सेयर गर्न नसक्ने लाइक र सब्सक्राइब चाहिँ गर्नुहोला। सो एकचोटि हामी आइहालौँ यो जर्मनीको र प्याराग्वे बिचको खेलमा होइन। सो यो अवस्थामा चाहिँ जर्मनी चाहिँ रातो लाउने टिम चाहिँ जर्मनी रहेको छ होइन अहिलेको केसमा, र निलो लाउने टिम चाहिँ प्याराग्वे रहेको छ। सो एकचोटि लाइनअप पनि बुझिहालौँ होइन, कसरी चाहिँ जर्मनीले खेलाउन खोजेको थियो भन्दाखेरि अब यिनी त जोनाथन टा होइन, जोनाथन टा रुड्रिगर, जोनाथन टा रुड्रिगर किमिक होइन, यो भइहाल्यो होइन। नेथन ब्राउनलाई चाहिँ भित्र पुस गरेको थियो होइन, अरू भए जतिको अट्याकिङ प्लेयरलाई चाहिँ यहाँ भित्र यसरी फालेको पनि थियो र वाइडमा चाहिँ एकजना खेलाडीलाई चाहिँ होइन वाइड राखिरहेको थियो, लिरोय सानेलाई चाहिँ वाइड राखिरहेको थियो। सो अब यो बुझिसकेपछि चाहिँ अब बुझ्नुपर्ने कुराहरू के रहेको छ भन्दाखेरि चाहिँ कि यहाँ चाहिँ विर्चलाई चाहिँ बाहिर खेलाइएको थियो है। सो विर्च बाहिर खेलिरहेको थियो, नेथन ब्राउन भित्र खेलिरहेको थियो। सो यो अवस्थामा चाहिँ जब बल पनि आउँथ्यो, यहाँ कम्बिनेसन पनि बनाउन खोजिन्थ्यो, त्यसपछि केही नभएपछि यहाँबाट यस्तो पोजिसनबाट आएर चाहिँ क्रसेसको लागि चाहिँ उन्डबको लागि क्रसेस, हावर्ड्सको लागि क्रसेसहरूको लागि चाहिँ गइन्थ्यो र त्यहीबाट गोल पनि निक्लेको थियो, त्यहाँबाट गोल पनि आएको थियो जर्मनीको लागि, जुन हावर्ड्सले गरेको हेडर पनि रहेको थियो। अब यहाँ समस्या के भयो भन्दाखेरि चाहिँ यहाँ उन्डबलाई खेलाइयो होइन, तर एउटा कुरा के बुझ्नुपर्ने छ, जर्मनीले के फेस पनि गरिरहेको छ भने जस्तो प्याराग्वे 5-4-1 को ब्लकमा थियो है, 5-4-1 को ब्लक, तर यो एउटा लो ब्लक भनिन्छ यसलाई होइन, यो चाहिँ यहाँनिर बनाइसकेपछि लो ब्लक हुन पनि जान्छ। सो यो लो ब्लक नै रहेको थियो। तर एउटा कुरा के पनि थियो भन्दाखेरि चाहिँ यो जुन लास्ट लाइन छ, यो लास्ट लाइन र यो मिडफिल्डको लाइन बिचको ग्याप जुन छ त्यो एकदमै रिड्युस गरेको थियो, एकदमै घटाइदिएको थियो त्यो लाइनलाई, त्यो स्पेसलाई यहाँ प्याराग्वेले होइन। सो यिनीहरूले यहाँ आएर गरेको डिफेन्ड भएको भए पनि यहाँ एउटा खाली ठाउँ रहन्थ्यो र यो बललाई यदि यहाँ भिर्जलाई खेल्ने र भिर्जलाई यो नेथन ब्राउनलाई खेलिसकेपछि चाहिँ यसरी अट्याक बिल्ड गर्ने यहाँ खाली ठाउँ रहन्थ्यो। तर प्याराग्वेले के गर्यो भन्दाखेरि चाहिँ यदि उनीहरूले प्लेयर यति धेरै भित्र पठाइरहेको अवस्थामा र पठाउन पनि पर्यो होइन प्याराग्वेको विरुद्धमा चाहिँ यो ग्यापलाई नै घटाइदिए। त्यसले गर्दाखेरि चाहिँ एउटा भित्रबाट खेल्ने जुन अप्सन रहेको थियो त्यसलाई पुरै रूपमा पनि भित्रबाट खेल्ने पासहरू जुन छ त्यसलाई चाहिँ पुरै रूपमा पनि यहाँ रोक दिएको थियो प्याराग्वेले होइन। सो त्यही हिसाबले नै गेमलाई एप्रोच गर्यो। मुसियालालाई स्टार्ट दिएको थिएन, मुसियाला पछि आएर खेले होइन। अब त्यो रिजनले गर्दाखेरि पनि मलाई फिल भएको भनेको चाहिँ मेबी मुसियालालाई अगाडि नै स्टार्ट दिएको भए र भित्रतिर बल खेल्न अझै ट्राई गरिरहेको भए लियोरे साने इफेक्टिभै देखिरहेको थिएनन् होइन, इफेक्टिभ नै देखिएन, पछि सब्स्टिट्युट पनि गर्यो होइन। सो ओभरअल धेरै डल गेम र I think Julian नागल्सम्यानको लागि चाहिँ एउटा बिग क्वेसन रेज भएको छ यो गेमपछि। अब त्यसपछिको म्याच जुन रहेको थियो त्यो म्याचमा चाहिँ हामीले एकचोटि रातो चाहिँ यहाँ ब्राजिललाई बनाउनेछौँ होइन, त्योभन्दा अगाडिको गेम सरी होइन, ब्राजिललाई रातो बनाउनेछौँ र यो निलो चाहिँ हामीले जापानलाई बनाउनेछौँ। र के भयो त खेलमा भन्ने पनि एकचोटि कुरा गर्नेछौँ है। सो पहिला सम्झिनुपर्ने कुरा भनेको चाहिँ मिडफिल्ड कसले स्टार्ट गरेको थियो भन्दाखेरि मिडफिल्ड स्टार्ट गरेका थिए ब्रुनो, सरी क्यासेमेरो, ब्रुनो र प्याक्वेटा होइन, यसको चाहिँ मिडफिल्ड रहेको थियो। अनि ब्राजिलको लागि चाहिँ लेफ्ट ब्याकमा स्यान्टोस, भिनिसियस, कुनिया, रायन है। स्टार्टिङ चाहिँ यो थियो। अब अरू पोजिसन ड्यानिलो यो सब एक्सप्लेन गरिराख्नु पर्दैन होइन, मेन इम्पोर्टेन्ट कुरा यहाँ रहेको छ। सो जब फर्स्ट हाफमा गेम एप्रोच भइरहेको थियो र गोल कसरी कन्सिड गर्यो जापानसँग ब्राजिलले भन्दाखेरि चाहिँ आफूले काउन्टर अट्याकबाट बल बढाउन खोज्दै गर्दाखेरि चाहिँ त्यो एउटा मिसपास पनि भयो र त्यसपछि चाहिँ सुनोले गरेको यहाँबाट यो एरियाबाट गरेको गोल थियो जुन बचाउन सकेनन् एलिसनले होइन। अब बल हुँदाखेरि चाहिँ के गर्न खोजिरहेको थियो ब्राजिल भन्नेमा जाउँ होइन। सो बल हुँदाखेरि चाहिँ अब भिनिसियसलाई पनि भित्र पुस गरेको थियो, कुनिया चाहिँ बल रिसिभ गर्न आउने भयो होइन, अनि रायन पनि भित्र थोरै, ब्रुनो गेमारेस यता, प्याकोटा थोरै यता, यो यता होइन। उनीहरू त्यही हिसाबले नै डिफेन्डिङको लागि झर्ने नै भयो, किनभने उनीहरूले पनि यसरी 5-4-1 कै ब्लक बनाइरहेको थियो है। तर उनीहरूको 5-4-1 को ब्लक चाहिँ अलिकति माथि थियो, यति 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 लो चाहिँ उनीहरू बसेको थिएन होइन, उनीहरू थोरै माथि बसेको थियो होइन, कम्पेयर टु अघि नैको प्याराग्वेको मैले जुन कुरा गरेँ थोरै माथि बसेको थियो। अब यो सिचुएसनमा चाहिँ के भइरहेको थियो भने यो पोजिसनबाट ब्रुनो गेमारेसले चाहिँ भिनिसियसलाई अनि थोरै लेट रन बनाइरहेको कुनियालाई होइन, यहाँबाट चाहिँ क्रसेसहरू फालिरहेका थिए होइन, यहाँबाट क्रसेसहरू फालिरहेका थिए। सो यसलाई डिफेन्ड पनि जापानले गरी पनि रहेको थियो, तर थ्रेटनिङ थियो होइन। त्यो गोलभन्दा अगाडिको मोमेन्टम ग्राफ पनि हामीले हेऱ्यौँ भने चाहिँ ब्राजिल धेरै थ्रेटनिङ थियो, ब्राजिलले धेरै। अनि अर्को कुरा भनेको त I think धेरै पछि ब्राजिलको जुन टेम्पोमा गेम खेलेको छ, जुन पेसमा क्विक पासिङ एकदमै छिटो छिटो पासेसहरू खेलेको थियो होइन। सो त्यो हेर्दाखेरि चाहिँ अनि I know मान्छेले स्कोर लाइन हेरेपछि टिपिकल एन्चेलोटी गेम होइन, टिपिकल एन्चेलोटीको फुटबल भन्छ, but it was not typical एन्चेलोटीको football, it was very entertaining football पनि होइन। भनेको एन्चेलोटीको फुटबल इन्टरटेनिङ हुन्न भने होइन कि, तर आफूसँग बल हुँदाखेरि जुन किसिमको प्याटर्नमा खेलाउन खोजिरहेको थियो नि ब्राजिलले, so it was also very good to watch. अनि अर्को कुरा भनेको चाहिँ उनीहरूको लागि एउटा डिफिकल्ट पार्ट के भइदियो र I think यो टुर्नामेन्टमा जाँदै तस पनि एउटा डिफिकल्ट पार्ट हो होइन, त्यसलाई कसरी त्यसलाई पनि म्यानेज गर्नुपर्ने छ। त्यो भनेको चाहिँ प्याक्वेटा इन्जर्ड भयो होइन, प्याक्वेटा इन्जर्ड भइसकेपछि चाहिँ उनलाई चाहिँ कसरी रिप्लेस गर्ने भन्दाखेरि चाहिँ एन्ड्रिकलाई यहाँ खेलाइयो र यहाँ चाहिँ कुनियालाई खेलाइयो र यसरी चाहिँ डबल पेभटमा चाहिँ लिटरली नै फर्कियो ब्राजिल। फर्क्यो भन्दा नि यो एडप्ट गर्यो, किन भन्दाखेरि काउन्टर अट्याकमा क्यासेमिरोलाई पनि गाह्रो भइरहेको थियो, किनभने क्यासेमिरोले येलो कार्ड खाइसकेका थिए होइन, त्यसले गर्दा चाहिँ क्यासेमिरोलाई गाह्रो भएको थियो। अनि ब्रुनो गेमारेस यहाँ आइसकेपछि चाहिँ जे जस्तो एक हिसाबले सजिलो पनि भयो र यो वर्ल्ड कपमा 4वटा असिस्ट दिइसकेको छ ब्रुनो गेमारेसले। मेरो लागि चाहिँ म्यान अफ the match हो, म्यान अफ the match चाहिँ क्यासेमिरोलाई दिएको थियो, तर मेरो लागि चाहिँ म्यान अफ the match चाहिँ ब्रुनो गेमारेस हो। अब यो पोजिसनमा के भयो भन्दाखेरि एन्ड्रिकले चाहिँ उनीहरूको जुन यो सेन्टर ब्याकहरू छ उनीहरूसँग बस्दिने भयो कि। अब यहाँ कुनिया खेल्दाखेरि चाहिँ कुनिया तल आउँथे क्यारे होइन, तर अहिलेको अवस्थामा चाहिँ उनी चाहिँ यसरी यहाँ बस्दिने भयो। अनि खेल्नलाई नम्बर 10 पोजिसन खेले पनि कुनियाको पोजिसनिङ भने यसरी लेफ्ट साइडतिर थियो क्या, अनि यो लेफ्ट साइडतिर उनको पोजिसनिङ थियो। अनि त्यसपछिको स्ट्राटेजी भनेको पनि सिमिलर नै थियो होइन, आइदर ब्रुनो गेमारेसले यहाँ भिनिसियसलाई यो पास खेलिदिन्छन्, अर क्यासेमिरोले यो ठाउँबाट यो पास खेलिदिन्छन् होइन। सो बेसिकली यो साइडतिर नै पास खेलाउने पनि एउटा उद्देश्य थियो। अब त्यसपछिको चेन्ज के आउँछ भन्दाखेरि चाहिँ अब अलिकति फ्रेस लेगको पनि आवश्यकता हो होइन, रनिङ पनि एउटा चाहियो, काउन्टर अट्याकिङ रोकिदिने मान्छे पनि चाहियो। त्यसमा चाहिँ कुनियाको ठाउँमा चाहिँ यहाँ पोजिसनमा चाहिँ ग्याब्रियल मार्टिनेलीलाई लिएर आइन्छ होइन। सो मार्टिनेलीको अब जिम्मा, किनभने यहाँ त भिनिसियस आउनुपर्ने हो नि त, यो भित्र त भिनिसियस खेल्नुपर्ने हो नि त, तर भित्र भिनिसियस खेल्दैनन् के, भिनिसियस बाहिर नै खेल्छन् होइन। अब भिनिसियस बाहिरबाट भित्र जान खोज्छन्, किन भन्दाखेरि उसले यसरी अकुपाई गरिदिन सक्ने भयो होइन, या यो प्लेयरलाई, यो जुन मिडफिल्डको प्लेयर छ उसलाई पनि डिफेन्समा अकुपाई गर्ने भयो होइन। र जुन ग्याप अब त छोडिदिउँ त्यो होइन, जुन ग्याप चाहिँ यहाँबाट चाहिँ ग्याब्रियलले पाउने भयो नि दुईवटा सेन्टर ब्याक बिचको ग्याप होइन, त्यसलाई नै एक्सप्लोइट गरेर यहाँबाट चाहिँ यो फिनिस गरेको पनि थियो होइन। सो I think जुन चेन्जेस पनि एन्चेलोटीले गर्नुपर्ने टाइममा चेन्ज लिएर आयो होइन, र एउटा टेम्पोलाई चाहिँ सदाबार एउटै पनि राख्यो यो म्याचमा, एउटै टेम्पोमा भनेको पेसमा क्विक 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 पासेस झ्याप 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 मुभमा पनि खेल्यो। र I think goal chase गरिरहेको भएर जित्न खोजिरहेको भएर पनि त्यो गर्नुपर्ने थियो नि। जापानले चाहिँ त्यो अगाडि जाँदै तस अट्याकमा जाँदै तस चाहिँ त्यो कम्बिनेसन कहिले पनि बनाउन सकेन, त्यो कम्बिनेसनै बनाउन सकेन कि आत्तिएर बल फुत्कायो कि धेरै पर डिस्टेन्सबाट पनि सुट गर्यो होइन। So lack of attacking individuals जुन जापानको टिममा रहेको छ त्यो चाहिँ उनीहरूको लागि घातक भयो, किनभने यहाँ अट्याकिङ प्लेयर र जुन एउटा इन्डिभिजुअलिटी रहेको छ ब्राजिलको स्क्वाडको, त्यो चाहिँ उनीहरूको पक्षमा चाहिँ यो खेलमा गएको थियो होइन। जब कलेक्टिभली पनि जापान राम्रो खेल्यो, तर जब भनिन्छ नि त्यो इन्डिभिजुअल्सहरू ओभर पावरिङ भएर एउटा राइट वेमा खेलिरहेको थियो, त्यो डिफेन्ड गर्न गाह्रो पनि पर्यो। त्यसपछिको हाम्रो म्याच रहेको छ, त्यो भनेको चाहिँ यो नेदरल्यान्ड भर्सेस मोरक्को रहेको छ, जुन पेनाल्टिजमा गयो। र I think मेरो एउटा सजेसन छ होइन, सजेसन भन्दा एउटा मेरो दिमागमा आएको कुरा थियो, let me know तिमीहरूलाई के लाग्छ होइन। मलाई लाग्छ यो राउन्ड अफ 32 चाहिँ पेनाल्टिजमा सिधै जाँदा हुन्छ यार, यो चाहिँ एक्स्ट्रा टाइममा जानु पर्दैन। किन भन्दाखेरि यो दुइटै टिमले आजको गेम हेऱ्यो भने पनि त्यो एक्स्ट्रा टाइमै कुरेर बसिरहेको थियो होइन, त्यो एक्स्ट्रा टाइम कति बेला हुन्छ भनेरै कुरेर बसिरहेको थियो। सो त्यो रिजनले गर्दाखेरि पनि मलाई चाहिँ के फिल भन्दाखेरि यदि एक्स्ट्रा टाइम नै कुरेर बस्ने हो भने होइन, I don't see a sense to होइन लाइक यो फुल यो किन खेलेर होइन, बरु लैजाऊ, किनभने राउन्ड अफ 16बाट चाहिँ extra time is fine, round of 32 चाहिँ मलाई किन किन होइन हुन्छ नि लाइक क्विक फायर होइन, जस्ट पेनाल्टिजमा लिएर गइदियो भने अझै बढी एक्साइटिङ हुने हो कि जस्तो चाहिँ लागिरहेको छ। त्यसले गर्दा चाहिँ अगाडिको 90 मिनट्सको गेम अझै बढी होइन इन्टेन्समा अझै बढी उसको साथमा खेलिने हो कि जस्तो लाग्यो। किनभने आफ्टर 80 मिनट्स हुन त गोल चेन्ज गरिरहेको थियो होइन, मोरक्कोले त गोल चेन्ज गरिरहेको थियो होइन। र किन भन्दाखेरि त्यसरी चाहिँ चेन्ज गऱ्यो भने चाहिँ त्यो 90 मिनट्सको गेम चाहिँ अझै बढी इन्टेन्स चाहिँ अझै देखिन्छ कि जस्तो लाग्यो मलाई। किनभने ड्रइस गेम रहँदाखेरि चाहिँ फेरि एक्स्ट्रा टाइम कुर्दिने, एक्स्ट्रा टाइम अलिकति रेस्ट गरे जस्तो गर्ने होइन, त्यहाँबाट पेनाल्टिजको लागि आउने होइन, त्यो एउटा प्याटर्न यो म्याचमा देखियो कि जहाँ either team did not wanted to play त्यो एक्स्ट्रा टाइम हुन्छ नि, बरु सुस्त सुस्त अट्याकै विहीन तरिकाले पनि खेलिरहेको थियो। अब मोरक्कोको कुरा गर्ने हो भने I think जुन मिस्टेक भ्यान्डाइकले गरे नि होइन, त्यो 91 92 मिनटतिर गरेको मिस्टेक जब आवश्यकता थियो त्यहाँ हेडर क्लियरेन्सको, उनले त्यो बल क्लियरै गर्न सकेनन् होइन। र त्यसपछि इसा डियोपले त्यहाँबाट स्कोर गरेपछि मोरक्कोलाई 1-1मा लिएर आएको थियो। दुइटैको गेम हेऱ्यो भने दुइटै गेम वाज भेरी सिमिलर होइन, चान्स क्रिएट दुवै टिमले गर्न सकिरहेको थिएन। बनाएको चान्समा पनि भटले राम्रो गोलकिपिङ गरेको थियो होइन। I think त्यो जुन सर्ट थियो रमिनीबाट होइन, रमिनीको सर्टलाई यसरी डिफेन्ड गर्यो, I think त्यो त लास्टै बवाल लेभल सेभ हो यार होइन। भटले बहुत बवालै लेभलको सेभ गर्दै आयो त्यो होइन, क्रेजी लेभलको सेभ हो त्यो। त्यसपछि यता बोनोको कुरा गर्ने हो भने बोनोले पेनाल्टीमा जब समरभाइले पनि त्यो पेनाल्टी लिन आउँछन्, यसो गरेर त्यो पेनाल्टी रोकिदियो। It's to casual होइन, लाइक the penalty जुन नेदरल्यान्डले लिएको थियो टु क्याजुअल्स, भेरी इनएफेक्टिभ होइन। र I think हो सुन्दाखेरि चाहिँ यो एब्सर्ड सुनिएला, बट त्यो पेनाल्टीमा सुट गर्न आउनभन्दा अगाडिको जुन किसिमको एउटा बडी पोस्चर र त्यो के भन्छ अरे रनहरू बनाइरहेको थियो नि, त्यो रनको लागि चाहिँ बोनोलाई चाहिँ सजिलो पनि भयो क्या होइन। त्यो रनले गर्दा सजिलो पनि भयो, किनभने बोनो चाहिँ लेटसम्म बसिदिने मान्छे अनि टेकर चाहिँ एकदम छिटो छिटो आउन खोज्ने खालको पनि देखियो कि होइन। इभन टिम्बरले मिस गर्यो होइन, I think हेभर्ट्सले पनि मिस गर्यो, टिम्बरले पनि मिस गर्यो होइन, दुइटै आर्सनलको प्लेयरले पेनाल्टीमा गएर मिस गर्यो होइन, जोनाथन टाले मिस गरेका थिए उतातिर होइन। सो टु मेनी चाहिँ मलाई त कस्तो नै टु मेनी इनएफेक्टिभ खालको पेनाल्टिजहरू पनि थियो, हकिमीबाट मिस भइरहेको थियो होइन। सो त्यो प्रेसर सिचुएसन त बुझिएको थियो अनि यो गेमको महत्त्व त बुझिएको थियो, तर गेम जस्तो हिसाबले एन्टिसिपेट गरिएको थियो नि हेर्न मजा आउँछ भनेर, if I being very honest होइन, 6:45को गेम मजा चाहिँ आएको थिएन मलाई चाहिँ, यो गेम हेरेर चाहिँ मजा चाहिँ लागेको थिएन। इफ तिमीहरूलाई लागेको थियो र के थियो भने त्यो ओपिनियन चाहिँ भन्नु, र यदि यहाँसम्म भिडियो हेरेको चाहिँ लाइक सेयर सब्सक्राइब सबै कुराहरू जानु। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।